नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी गरिने नागरिक मञ्च कार्यक्रममा आज नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य लेखनाथ न्याैपानेसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। न्याैपानेज्यू नमस्कार,
हजुर नमस्कार।
कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
अब आजको कार्यक्रममा तपाईँ सत्तारूढ दलकै एकजना नेता भएका कारण सत्तारूढ दलका गतिविधि, सरकारका गतिविधिकै विषयमा छलफल गरौँ। कस्तो लाग्दैछ सरकारको काम, कस्तो लाग्दैछ?
अब अपेक्षा असाध्यै धेरै हामीले बाँड्यौँ।
हजुर, आश्वासन बाँड्यो होइन?
नेपाली राजनीतिको नै, अब यो नेपाली राजनीतिको चरित्र पनि त्यो बाँड्ने खालको छ।
बाँड्यो। हजुर
यो संसदीय राजनीति जहाँ चुनाव जसरी पनि जित्नुपर्छ, त्यस कारणले आश्वासन अचकाली बाँड्ने कल्चर छ दोस्रो। त्यही अनुसार अब जनअपेक्षा चुलिएको, त्यो अनुकूल काम गर्न नसकेको या परिणाम साङ्केतिक हिसाबले भए पनि अब प्राप्त हुन नसकेको चाहिँ बीचको अन्तर्विरोध हो जस्तो लाग्छ सरकारको काम।
हजुर, यसमा चाहिँ बढी अपेक्षा गरिएको र काम चाहिँ आफ्नो हिसाबले भइरहेको भन्ने हो यसको सिधा अर्थ।
केही अब तपाईँको के छ भने हामीलाई आवश्यकताका हिसाबले या हामीले घोषणापत्र जारी गरेको घोषणापत्रको अन्तर्वस्तुको हिसाबले भटाभट भटाभट एकदमै देखिने गरी, एकदमै जनजीवनमा चाहिँ सकारात्मक प्रभाव पर्ने गरी सरकारले गरेको कामको परिणाम चाहिएको छ हामीलाई। तर सरकारले त्यो अनुकूल चाहिँ परिणाम दिन सक्ने आजको स्थिति छैन। यही अन्तर्विरोध हो भन्न खोजेको मैले।
हजुर, सरकारले किन दिन सकेन परिणाम?
अब यसको अब धेरै कारण होला जस्तो लाग्छ मलाई। अब एउटा कारण चाहिँ अब परिवर्तन, राजनीतिक परिवर्तन अनुकूल राज्य संयन्त्रका सोच्ने तरिका र काम गर्ने तरिका अनुकूल भएन भन्ने छ मेरो विश्लेषण।
हजुर
राजनीतिक परिवर्तन भयो, त्यो राजनीतिक परिवर्तनलाई अनुकूल अथवा त्यो राजनीतिक परिवर्तनको अन्तर्वस्तु बोक्न सक्ने चाहिँ नि सोच्ने तरिका र काम गर्ने तरिका राज्यका विभिन्न संयन्त्रहरूभित्र प्रवेश भएन भन्ने हो एउटा। दोस्रो चाहिँ अब त्यही अन्तर्गत चाहिँ पनि विश्लेषण गर्न सकिन्छ। लामो समयदेखि हामी अलिकति समस्यामा थियौँ, अब अस्थिरता थियो अथवा त्यहाँभित्रका थुप्रै चाहिँ अप्ठ्याराहरू थिए। त्यो अब एक वर्षभित्रै चिरिच्याट गरेर चाहिँ भटाभट परिणाम दिने सायद वस्तुगत स्थिति पनि थिएन होला दोस्रो। अब तेस्रो चाहिँ अलिकति हामी स्वयं हामी राजनीतिक पार्टीका नेता कार्यकर्ता, त्यसमा पनि हाम्रो पार्टी जो कम्युनिस्ट पार्टी छ, कम्युनिस्ट पार्टी चाहिँ सबभन्दा अगाडि हुनुपर्ने इमान्दारितापूर्वक परिणाम दिने कोणमा हामी पनि अब परिवर्तन अनुकूल सोच्ने र काम गर्ने तरिकामा अलिकति योग्य हुन सकेनौँ कि भन्ने तिनवटा कारण देख्छु मैले।
हजुर, र यसमा चाहिँ जस्तो भोट माग्ने बेला, यसभन्दा अगाडि चाहिँ चुनावका बेला चाहिँ हरेक पार्टीले म यस्तो गर्छु अथवा हामी चाहिँ जित्यौँ भने यस्तो गरौँला भनेर आश्वासन त दिन्छ नै, दिने, अब त्यसरी नै भोट कलेक्सन गर्ने हो। र नेपाल कम्युनिस्ट पार्टीले हामी दुई तिहाईको सरकार बनाउन सक्यौँ भने यति धेरै कामहरू गर्छौँ भनेर थुप्रै कामहरू, अब त्यो फेरिस्त हामीले यहाँ भनिरहनु पर्दैन, धेरैलाई थाहा छँदैछ, मन्तव्यमा अहिले पनि दोहोरिरहेका छन् र आफूले गरेको प्रतिबद्धतामा कम्तीमा काम नगरे पनि बोलिराख्नुहुन्छ जहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली, म यस्तो गर्छु भनेर अहिले पनि बोलिराख्नुहुन्छ होइन, ती कुरा छन्। अब संयन्त्रका कुराहरूमा तपाईँले भने जस्तै केही कुराहरू हडल्सहरू थिए भने त्यो सरकारी संयन्त्र हामीले सिधा बुझ्ने, त्यसबाहेक त दुई तिहाई मत उहाँसँग छ, संसदमा उहाँको बहुमत छ, राजदूतहरू आफ्नो हिसाबले नियुक्त गर्न पाउनुहुन्छ, स्थानीय तहहरूमा नेकपाकै बढी वर्चस्व छ भने यी तपाईँले भनेका कुराहरूलाई मात्रै बाधक मानेर जिम्मेवारी अब पन्छेकै त होइन, होइन, बाधक मान्न पाइन्छ?
होइन, तपाईँले भनेको केही यथार्थ चित्रहरू छन्, त्यसलाई मैले जे तर्कबाट पनि होइन भन्न सक्ने स्थिति होइन।
हजुर,
स्थानीय तह नेकपाको बहुसङ्ख्यक स्थानीय तह छ र मुख्य जनताकोले अनुभूति हुने गरी काम गर्ने सरकार भनेको स्थानीय सरकार नै हो।
पक्कै।
त्यो सङ्घीय सरकार चुनाव हुनुभन्दा झन्डै 6 महिना अगाडि त्यो चुनाव भएको पनि हो फेरि। तर अब यहाँ मैले भन्न खोजेको विषयवस्तु कहाँनिर हो त भन्दा प्रधानमन्त्रीले विषयवस्तु राखिराख्ने कुरो या आफूले देखेका सपनाहरू जनताको बिचमा प्रसारित गरिराख्ने कुरोलाई पनि यसलाई सकारात्मक रूपमा बुझौँ जस्तो लाग्छ मलाई।
पक्कै उहाँले चाहिँ बिर्सनु भएको छैन बाचा बन्धन।
तर अब कस्तो हुन्छ भने कुरो मात्रै गरिराख्ने काम नहुने, कुरो मात्रै गरिराख्ने काम अन्त्य जाने, कुरो मात्रै गरिराख्ने परिणाम नआउने हो भने त्यो चाहिँ हास्यास्पद कुरो हुन जाने खतरा हुन्छ। त्योबाट बच्नुपर्छ कि भन्ने मात्रै मेरो सचेतता पूर्वक मैले अभिव्यक्ति राखेको मात्रै हो।
हजुर हजुर।
तर अब हामीले गर्नुपर्ने कुरो चाहिँ के छ भने नेपाली समाजको अथवा नेपाली देशको आजका खास प्रायोरिटीहरू के हुन् र त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने विषयवस्तुमा चाहिँ अलिकति नपुगेको हो कि भनेर अलिकति क्रिटिकल्ली बहस गर्नैपर्छ जस्तो लाग्छ मलाई। आज हामीलाई चाहिएको कुरो के हो, म सामान्य उदाहरण दिन्छु, सरकारको विरोध पनि होइन, हाम्रै पार्टीको सरकार छ, सरकारले राम्रो गर्दा मुलुक र जनताले त्यसको सकारात्मक प्रभाव फिलिङ गर्न पाउने कुरो पनि छँदैछ। आजको प्रायोरिटी भनेको मेरो विचारमा स्थानीय तहमा स्वास्थ्य चौकी बनाउने र जनतालाई सामान्य ढङ्गबाट स्वास्थ्य उपचार पनि उपलब्ध गराउने पहिलो प्रायोरिटी हुन पर्ला थुप्रै प्रायोरिटी मध्येको। तर हामी समृद्धिको नारा दिएर अन्त अन्ततिर चाहिँ कुराकानीहरू जो आज गर्न त पर्छ त्यो कुनै दिन, तर आज प्रायोरिटीको विषयवस्तु होइन भन्ने विषयवस्तुतिर अलिकति चाहिँ पोइन्ट आउट भएन कि विषयवस्तु, जसको कारणले अलिअलि परिवर्तन त भएको जस्तो माथिबाट हेर्दा, तर तल जनताले हेर्दा चाहिँ खास के पनि फिलिङ गर्न नपाएको परिवर्तनको यही अन्तर्विरोध भयो कि भन्ने विषयवस्तु सकारात्मक कोणबाट आलोचनात्मक भए पनि अलिकति बहस यता गर्नुपर्छ कि भन्ने कोणबाट मैले विषयवस्तु राख्न खोजेको मात्रै।
हजुर। अब जनताले पक्कै अब तपाईँले भनेको जस्तै जनताले परिवर्तन को महसुस गर्न सकेनन्। कतिपय कुरामा त अहिलेको यो युगले नै भनौँ न, युगकै कारणले पनि कतिपय ठाउँमा यत्तिकै पनि केही परिवर्तनहरू भएकै छन्, टेक्नोलोजी परिवर्तन भएकै छ, अर्को चिज भएकै छ। सरकारको महसुस गर्ने कुरा चाहिँ सरकार भएका कारणले हामीले के पायौँ त, अथवा यो निर्वाचन भएपछि हामी यसरी खटेका थियौँ, निर्वाचनमा भोट दिनलाई मात्रै नभएर प्रचार गर्नदेखि पनि खटेका थियौँ, अथवा आशै गरेर भए पनि बसेका थियौँ, के भयो त भनेर प्रश्न गर्ने ठाउँ चाहिँ प्रशस्तै छन् है।
होइन, मैले भने नि अब केही नीतिगत प्रक्रियाहरू अगाडि बढेका छन्, त्यो तल जनताले त्यो कुरो बुझ्दैन, बुझ्दैन धेरै जरुरी पनि हुँदैन। त्यो माथिल्लो कोणबाट हेर्ने, अलिकति बौद्धिक कोणबाट हेर्ने हो भने केही न केही सकारात्मक दिशातिर अगाडि जान खोजेको जस्तो देखिन्छ, थुप्रै चाहिँ कानुनदेखि लिएर नियम परिवर्तनका हिसाबले। तपाईँको चाहिँ सरकारको खास लगानी नभए पनि सामाजिक सुरक्षाको विषयवस्तु धेरै नै महत्त्वपूर्ण विषयवस्तु हो, त्यो निर्णय भएको छ। यद्यपि त्यसमा सरकारको नीतिगत निर्णयभन्दा बाहेक अरू लगानी खासमा देख्दैन, त्यो अर्को महत्त्वपूर्ण विषयवस्तु होला। या किसान, साना किसानहरूको ऋण मिना गर्ने केही कामहरू सरकारले गरेको छ। तर कस्तो भएको छ भने यहाँ देशलाई चाहिएको छ चाहिँ 1000 एमजीको औषधि, राज्यले चाहिँ 5, 10, 15, 20 एमजीको औषधि खुवाएर खास त्यसको प्रभाव नदेखिएको जस्तो मलाई अनुभूति हुन्छ।
र जनतालाई हजुर के के काम गरिरहेको छ, कहाँ काम गरिरहेको छ, एउटा त्यो पनि थाहा पत्तो छैन।
मैले बुझेको थिएँ त्यसरी हो।
अर्को कुरा त्यो अब नगर्ने भइगयो, त्यसको प्रभावै छैन त्यो औषधिको भने त किन खुवाउनु पर्यो र?
होइन, औषधि त खुवाउनु पर्यो, किनभने कोही डक्टरहरूले एक
प्रभावै छैन, अब चाहिएको त्यसको डोजै पुग्दैन भने त के अर्थ पर्यो?
नै यसलाई यसरी बुझाउँ न, यसलाई यसरी बुझाउँ होइन, हाम्रो आवश्यकता चाहिँ अब तपाईँको धेरै ठुलो हो, तर कामको प्रभाव सानसानोबाट परेको छ। तर ठुलोमा जानका निम्ति, धेरैमा जानका निम्ति जाने हामी चाहिँ एक पाइलाबाटै सुरुवात गर्ने हो। तर अब हामीले के गर्नुपर्छ भने मैले राखेको पनि छु सार्वजनिक हिसाबले साङ्केतिक चाहिँ परिणामहरू दिने बेला आयो। अब मलाई थाहा छैन अरू यसका प्रभावहरू के हो, जस्तो अदालतले केही चाहिँ साङ्केतिक सकारात्मक प्रभाव दियो भनेर चाहिँ सार्वजनिक हिसाबले बहस हुन जसरी थालेको छ, त्यसरी नै राज्यका अरू संयन्त्रहरूले, चाहे त्यो सरकार होस्, चाहे त्यो चाहिँ प्रशासन होस्, चाहे त्यो चाहिँ सुरक्षा निकायहरूले गर्नुपर्ने चाहिँ शान्ति सुरक्षा र चाहिँ अनुसन्धानका कामहरूमा त्यस्तै साङ्केतिक प्रभाव आउने बेला अहिले भएको हो, तर त्यो आएन भन्ने छ। त्यसकारण अब सरकारले चाहिँ दृढतापूर्वक यति चाहिँ लोकप्रिय जनमत प्राप्त गरेको, केन्द्रदेखि चाहिँ तपाईँको स्थानीय तहसम्मको सरकार आफ्नो बहुमत भएको बेलामा परिवर्तन अनुकूल पार्टीभित्र परिवर्तनको विषयवस्तुमा छलफल गरेर परिवर्तित हुने, त्यो राज्यले गर्ने काममा चाहिँ रिफ्लेक्सन हुने गरी हामीले काम गर्नुपर्छ। त्योभन्दा विकल्प म देख्दै देख्दिनँ।
अब अर्को कुरा चाहिँ जस्तो राज्यले आफूले कुनै पनि काम गर्नलाई अथवा अभियान सञ्चालन गर्नलाई अथवा परिवर्तनका जुनै पनि काम भनौँ न, ती गर्नलाई नागरिकको साथ त अवश्य लिनै पर्ने होला, लिनै पर्छ। नागरिकको मर्म विपरीत पनि काम गर्न सकिँदैन।
अब अहिलेकै केस हेरौँ न, डाक्टर गोविन्द केसीको पक्षमा कति जनमत छ र राज्यले डाक्टर गोविन्द केसीलाई व्यवस्था गर्दै गर्दा उसको पक्षमा कति जनमत छ, यो कुरालाई तपाईँले पनि निहाल्नु भएको छ होला। यसलाई चाहिँ हजुर
होइन, अब होइन, अब विषय कसरी बुझौँ भने गोविन्द केसीले उठाउनु भएको मूलत स्वास्थ्य शिक्षा, पछिल्लो चरणमा अरू शिक्षाको बारेमा पनि उहाँले बोल्नु भएको छ। स्वास्थ्य शिक्षाको बारेमा जे विषयवस्तु उठाइराख्नु भएको छ त्यो विषयवस्तु मुलुकको हितमा छ, जनताको हितमा छ, त्यसकारण त्यसलाई समर्थन गर्नुपर्छ भन्ने एकजना यो देशको सचेत नागरिक म पनि हो। विगतमा त्यो अभियानमा म कुनै न कुनै ढङ्गबाट लागेँ पनि।
हजुर
आज पनि उहाँले उठाउनु भएको स्वास्थ्य शिक्षा सम्बन्धी र अरू कयौँ प्राविधिक शिक्षा सम्बन्धी विषयवस्तुमा राज्यले चाहिँ गोविन्द केसीले उठाएको हुनाले या प्रतिपक्षले चाहिँ समर्थन गर्यो आज, त्यस कारणले भनेर त्यसलाई नकारात्मक रूपमा लिन जरुरी छैन। त्यसले मुलुकलाई घाटा हुन्छ, मुलुकलाई गलत दिशातिर लैजान्छ भन्ने विषयवस्तुमा राज्यले सोध्नुपर्छ। म व्यक्तिगत हिसाबले पनि त्यो मुद्दामा सहमत जाहेर गर्छु। तर एउटा दुर्भाग्य के भयो भन्नु होला भने पछिल्लो चरण डाक्टर केसीले राजनीतिक विषयवस्तु जब उठाउन थाल्नुभयो, सकारात्मक उद्देश्यले थालिएको चाहिँ सत्याग्रह या विषयवस्तु खण्डित भयो र विवादित भयो। यो चाहिँ गोविन्द केसीले जान्नु भएन या गोविन्द केसीलाई सल्लाह दिने मान्छेले जानेनन् या के हो म यो जान्दिनँ, तर चाहिँ गोविन्द केसीको आन्दोलन खण्डित भयो। यो चाहिँ स्वयं गोविन्द केसीका लागि र मुलुकका निम्ति पनि हितकर होइन जस्तो लाग्छ। र राज्यले गोविन्द केसीले उठाएका कयौँ शिक्षा सम्बन्धी विषयवस्तु चाहिँ राज्यको हितमा छ, जनताको हितमा छ, त्यसकारण गोविन्द केसीले उठायो हुनाले यसलाई चाहिँ सम्बोधन गर्नु पर्दैन भन्ने दिशातिर जानु हुँदैन भनेर सोच्नुपर्छ। हामीले दिने सल्लाह र सुझाव पनि त्यसरी नै केन्द्रित गरेर राखेका छौँ।
हजुर। अहिले प्राय गरी नेकपाका नेताहरूले भन्ने गरेको कुरा नै हो यो, जस्तो गोविन्द केसीले पछि राजनैतिक इस्यु उठाउनु भयो भनेर। ती इस्युहरू के के हुन् एक फेरि रिमाइन्ड गरिदिनुहोस् न तपाईँले, उहाँले उठाउनु भएका राजनैतिक इस्युहरू चाहिँ के हुन्?
होइन, राजनीतिक इस्युहरू भन्दा मैले मेरो व्यक्तिगत हिसाबले मैले हेरेको पहिलो कुरो उहाँले यो पछिल्लो 16औं अनसनमा जसरी 6वटा मागहरू उठाउनु भएको छ र त्यो मध्ये 5औं नम्बरको माग चाहिँ उहाँको यो सत्याग्रहसँग सम्बन्धित नगरिदिएको भए विगतमा उहाँले जसरी चाहिँ एउटा प्रकारको आन्दोलनले आकार लिएर चाहिँ राज्यलाई चाहिँ झुकाउन बाध्य गर्नुभएको थियो, आज त्यो 5औं नम्बरको चाहिँ मुद्दा उहाँले जुन उठाउनु भएको छ, जो द्वन्द्वकालीन मुद्दा भनेर उहाँले उठाउनु भएको छ, यो चाहिँ गोविन्द केसीले नउठाइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्ने कुरो। यद्यपि नागरिक, यो मुलुकको नागरिक हुनुको नाताले देशका समस्याहरूको बारेमा उसले बोल्न पाउँछ, उसले धारणा सार्वजनिक गर्न पाउँछ, त्यो भित्र गोविन्द केसी पनि पर्ने कुरो भयो। तर उहाँले शिक्षाको मुद्दा उठाएर, मुख्यतः स्वास्थ्य शिक्षाको मुद्दा उठाएर जसरी चाहिँ राज्यलाई चाहिँ एउटा प्रकारको नैतिक दबाब दिएर त्यसलाई एउटा नीति निर्माणको तहमा चाहिँ निर्णायक प्रभाव पार्ने आन्दोलनको नेतृत्व गरेर राख्नु भएको थियो, त्यो 5औं नम्बरको बुँदाले चाहिँ उहाँलाई कमजोर बनायो भन्ने मेरो बुझाइ छ। र उहाँले दिएका कयौँ अभिव्यक्तिहरू जो अहिले वातावरण बिग्रनमा त्यो पनि कहीँ न कहीँ सहयोगी छ। जस्तो उहाँले विभिन्न चाहिँ अब नेताहरूका चाहिँ जनप्रतिनिधिहरूका नामै लिएर होइन तपाईँको चाहिँ जब उहाँले अभिव्यक्ति गर्नुभयो त्यसले के गर्यो भन्दा स्वाभाविक हिसाबले जनमतलाई खण्डित गर्यो भन्ने मेरो बुझाइ हो।
अब हजुर, अब उहाँको 16औं 15औं अनसनसम्म पनि मागहरू यस्ता राजनैतिक थिएनन्, तर 15औं अनसन, उहाँको 15औं अनसनको सम्बोधन गर्नका लागि कत्रो सङ्घर्ष गर्नु पर्यो, कत्रो रडाको भयो, त्यो पनि तपाईँलाई प्रश्नसँग सम्झना छ होला होइन? यतिखेर 16औं अनसनमा आइपुग्दाखेरि उहाँले उठाउनु भएको एउटा इस्यु जो चाहिँ जसलाई राज्यले समयमै सल्टाइसक्नु पर्थ्यो, अहिले पनि उस राज्यले बनाएका आयोगहरूलाई पेन्डुलम बनाएर राखिएको छ, त्यो त तपाईँले पनि आफैले अनुगमन गरिराख्नु भएको छ पक्कै पनि। दुईटा आयोग छन्, तिनलाई चाहिँ काम गर्न पनि दिइएको नदिइएको हो कि तिनले काम गर्न नसकेका हुन् कि म्याद थप्नु पर्ने हो कि अथवा थप्नु पर्दैन थियो कि, यी कुराहरूमा खै तपाईँहरूको चासो? काम गर्नु पर्थ्यो कि पर्थेन यी आयोगहरूले? काम गराउनु पर्थ्यो कि पर्थेन यी आयोगहरूलाई?
नै अब यो नै मेरो कुरो के मात्रै हो भने
नै अब यी त जनसरोकारका विषय भयो, तपाईँले पनि त्यसमा मिसाइहाल्नुभयो, एउटा जनताले यो विषयमा आवाज उठाउन सक्छ भन्ने, यसले काम सम्पन्न गरिसकेका हुनुपर्थ्यो, डाक्टर केसीले यो माग उठाउन पाउँथेनन् होला अहिले। एउटा नम्बर एक यो कुरा, अब डाक्टर केसीले पनि धम्कीको भाषा बोल्नुपर्ने समय आएछ भनेर उनले यस्तो बोलेका हुन् कि, यसरी बुझ्न सकिँदैन?
नै बोल्ने कुरो आफ्नो आफ्नो विवेकको कुरो हो, आफ्नो आफ्नो तरिकाको कुरो, आफ्नो आफ्नो शैलीको कुरो हो।
हजुर
मेरो त्यहाँनिर त्यतातिर धेरै टिप्पणी होइन, त्यसले पनि उहाँलाई उहाँको आन्दोलनलाई खण्डित गर्यो भन्ने मात्रै मेरो कुरो हो।
हजुर हजुर हजुर, केही कमजोर गर्यो कि भन्ने हो। हजुर
तर अब विषयवस्तु कहाँ छ भने हामीले जे विषयवस्तुमा धेरै जनमत प्राप्त गर्छौँ या त्यसलाई सरकारलाई चाहिँ त्यो उठाएका मागहरू सम्बोधन गर्न बाध्य बनाउँछौँ, जो जनताको हितमा छ भन्ने सोचेर गरिने आन्दोलनहरू सकेसम्म धेरै जनमत प्राप्त गर्ने र खण्डित नहोस् भन्ने उद्देश्यले चलाउनुपर्छ भन्ने मेरो कुरो हो।
हजुर हजुर
विगतका 15औं अनसनहरूसम्म केसीको त्यो तरिका ठिक ढङ्गबाटै अगाडि गएको थियो, जसको कारणले गर्दा अब सम्झौतै भए पनि अब कयौँ नीति निर्माणकै तहमा प्रभाव पर्ने गरी जो आन्दोलन उठेको थियो त्यो सकारात्मक थियो। त्यो 16औं अनसनमा चाहिँ यो विषयवस्तु पुगेन भन्ने मात्र मेरो कुरो हो।
हजुर
होइन, अब जब राजनीतिक मुद्दाहरू हामी उठाउन थाल्छौँ, आन्दोलन राजनीतिक हुन्छ, राजनीतिक शक्तिहरू पक्ष र विपक्षमा उभिन्छन्, त्यसपछि अब आन्दोलन ठिकठाक पुग्दैन पुग्दैन र आन्दोलन कमजोर हुन्छ भन्ने विषयवस्तु सबैले बुझ्नुपर्छ भन्ने कोणबाट मैले उठाउन खोजेको।
हजुर हजुर,
जहाँसम्म राजनीतिक मुद्दाको कुराकानी छ, गोविन्द केसीले उठाउनु भयो भनेर मैले गलत भनेको होइन। उहाँले जसरी सत्याग्रह उठाउँदै उठाउँदै 15औं श्रृङ्खलासम्म आउनुभएको थियो र त्यो मूलत अब शिक्षामा भएको निजीकरण, शिक्षामा भएको माफियाकरण, अब शिक्षामा भएको अनियमितताको विरुद्ध जसरी उठाउनु भएको थियो, त्यो विषयवस्तु राजनीतिक मुद्दा जब उहाँले उठाइदिनु भयो त्यो खण्डित भयो, उहाँले गरेको योगदान पनि कमजोर भयो भन्ने मेरो चिन्ता हो।
मेडिकल शिक्षामा बढी केन्द्रित थियो। हजुर हजुर
उहाँ एउटा नागरिक, सचेत नागरिक भएको हुनाले राजनीतिक मुद्दामा बोल्नै पाउनुहुन्न भन्ने मेरो आज पनि कुरो छैन। तर हामीले पनि उठाइराखेका छौँ नि। तपाईँको चाहिँ नेकपाको चाहिँ सरकार हुने, नेकपाका थुप्रै नेताहरूको नेतृत्वमा थुप्रै सरकारहरू बन्ने, आज जनयुद्धकालीन चाहिँ नेता कार्यकर्ताहरू जो बेपत्ता भए तिनीहरू आज पनि बेपत्ता छन्, हाम्रा साथीहरू कहाँ छन्, हाम्रा आफन्त कहाँ छन् भनेर भनिराख्ने कुरो चाहिँ लाजको विषयवस्तु हो भनेर त हामीले पनि उठाएका छौँ, नउठाएको होइन। यो कोणबाट गोविन्द केसीले पनि उठाउनु पाउनुहुन्न भन्ने होइन। तर मेरो एउटै कुरो के हो भने उहाँले जसरी चाहिँ शिक्षा क्षेत्रभित्रका विकृतिहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ आन्दोलन अगाडि बढाइराख्नु भएको थियो, त्यसमै मात्रै केन्द्रित भएको भए मेरो विचारमा जनसमर्थन पनि बढ्थ्यो र त्यसले निकास दिनका निम्ति सहिलो पनि हुन्थ्यो भन्ने मात्रै मेरो चाहिँ एकदम सिधा तर्क हो।
हजुर, अब उहाँ अभियन्ता भएका हिसाबले उहाँलाई अब यस्ता मागहरू पनि उठाइदिनु पर्यो भन्ने प्रेसर पनि आएका हुन सक्छन् भनेर पनि बुझौँ है। र अब हजुर
होइन, अब माग त हजारौँ छन्, के विषयवस्तुमा केन्द्रित हुने भन्ने अब त्यो स्वयंले जान्ने कुरो हो। मैले त्यतातिर धेरै टिप्पणी नगरौँ जस्तो लाग्छ मलाई।
हजुर, त्यही त, त्यो धेरै टिप्पणी पनि नगरौँ। तर अब माग सम्बोधन गर्ने कुरामा चाहिँ गरौँ न, जस्तो मेडिकल शिक्षाकै विषयमा कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली हिजो यही सरकारले डाक्टर गोविन्द केसीसँग 15औं अनसन हुँदाखेरि माग सम्बोधन गर्ने भनेर सम्झौता गरेको थियो, तर अहिले चाहिँ थुप्रै मागहरू लत्याएर सम्झौता बमोजिमका कामहरू नगरेर सरकारले अर्को विधेयक पास गरिसकेको अवस्था छ उसले संसदले।
हजुर, होइन, अब विषय के छ भने नेपालको ट्रेन मैले आफैले देखेको भोगेको पनि कयौँ सन्दर्भमा विद्यार्थीको चाहिँ विद्यार्थी आन्दोलनमा संलग्न हुँदाखेरि राज्य के गर्छ भने अथवा हाम्रो सरकारहरू, सरकारका प्रतिनिधिहरू के गर्छन् भने आन्दोलन र पक्षसँग सम्झौता गर्दाखेरि तत्काल आन्दोलन कसरी कमजोर बनाउने, आन्दोलन कसरी स्थगित गर्ने भन्ने कोणबाट मात्रै सम्झौता गर्छ। त्यो हाम्रो आवश्यकता हुँदैन। हामी त्यसलाई चाहिँ तोकिएको समयावधिभित्र सम्बोधन गर्न सक्छौँ सक्दैनौँ, त्यो सम्बोधन गर्न नसक्दा फेरि आन्दोलन उठ्न सक्छ, त्यसलाई हामी कुन नैतिकता र कुन कोणबाट सम्बोधन गरौँला भनेर समग्र विश्लेषण गरेर आन्दोलन र पक्षसँग सम्झौता गर्ने राजनीतिक कल्चर हाम्रो राज्य संयन्त्रसँग छैन। त्यसको कुनै न कुनै प्रभाव आज केसीको आन्दोलनसँग पनि जोडिएको छ एकातिर।
हजुर
दोस्रो आज एकैचोटि त नहोला, अब डाक्टर केसीले एकैचोटिको कुरो भौतिक हिसाबले गर्नुभएको छैन होला, नीतिगत हिसाबले गर्नुभएको छ। शिक्षा क्षेत्रमा त्यो पनि सर्वसाधारणको शिक्षा र स्वास्थ्यमा पहुँच पुग्नका निम्ति राज्यले नीतिगत र चाहिँ अरू चाहिँ परिणाम दिने गरी जे जे कामहरू भटाभट गर्नुपर्थ्यो त्यो कामहरूको दिशातिर विषयवस्तु धेरै अगाडि गएको छैन। यद्यपि उच्च स्तरीय शिक्षा आयोगले केही नयाँ स्टेपहरू चाल्न खोजेको छ, त्यसले तत्काल अब गोविन्द केसीले सुरु गर्नुभएको पछिल्लो आन्दोलनलाई कति छुन सक्छ म जान्दिनँ। दोस्रो कुरो। तेस्रो कुरो चाहिँ गोविन्द केसीले उठाइदिनु पर्ने होइन कि हाम्रो मुलुकमा आज जसको जुन विचारको पार्टीको नेतृत्वमा सरकार छ, शिक्षा र स्वास्थ्यमा व्यापार गर्न पाइँदैन। शिक्षा र स्वास्थ्यमा जुनसुकै पार्टीको चाहिँ कभर लिएर आए पनि, सदस्यता लिएर आए पनि व्यापारीहरू पछाडि हट्नुपर्छ भनेर राज्यले दृढतापूर्वक निर्णय गर्नुपर्छ। त्यो भयो भने मात्रै यो सरकार वामपन्थीको हुन्छ, यो सरकार कम्युनिस्टको हुन्छ, यो सरकार समाजवाद उन्मुख हुन्छ भनेर बुझ्नुपर्छ। यही बिचबाट चाहिँ अब गोविन्द केसीको आन्दोलनका मुद्दाहरू जोडिन्छन् जस्तो लाग्छ मलाई।
पक्कै पनि हामीले संविधानमै समाजवाद उन्मुख अर्थतन्त्रलाई अङ्गीकार गर्दै जाने भनेर लेखिसकेपछि अहिले चाहिँ फेरि मेडिकल कलेजलाई अथवा अरू कुनै निजी व्यापारीहरूलाई प्रोत्साहन हुने गरी सरकारले यस्तो बिजनेसलाई चाहिँ प्रायोरिटी दिन भएन। र यो सँगै अहिले चाहिँ सरकारलाई एउटा छुट्टै आरोप लाग्दैछ, त्यो भनेको डाक्टर गोविन्द केसीका विपक्षमा भिजिलान्ते चाहिँ सरकारले नै उठाएको रे अथवा अनसन बस्न कसैलाई अगाडि सार्यो रे भन्ने चर्चाहरू पनि छन्। तपाईँले पढ्नु भएको छ सामाजिक सञ्जालहरूमा?
होइन, अब यो मलाई चाहिँ दुर्भाग्य कस्तो लाग्यो भने अब एउटा नागरिक, सचेत नागरिक, त्यो पनि डाक्टर चाहिँ प्राध्यापक डाक्टर पटक पटक अनसन बस्नुपर्ने र एउटै विषयवस्तुमा अनसन बसिराख्नुपर्ने, एउटै विषयमा राज्यले चाहिँ वाक्य थपेर शब्द थपेर एउटै भावमा चाहिँ सम्झौता गरिराख्नुपर्ने यो कल्चरै ठिक छैन भन्ने मेरो निष्कर्ष छ एकातिर।
पहिलो निष्कर्ष यो एकातिर। हजुर
दोस्रो गोविन्द केसी अनसन बस्दा फेरि त्यो चाहिँ जायज हुने, गोविन्द केसी अनसन बस्दा त्यो लोकप्रिय हुने, अर्को कोही नागरिक अर्को माग राखेर अब अनसन बस्यो भने त्यो बेठिक हुने भन्ने यो पूर्वाग्रहपूर्ण कुरो हो जस्तो लाग्छ। दोस्रो। तेस्रो कुरो, एउटा कोही अनसन बस्यो भने त्यो अनसनका विरुद्ध अर्को अनसन बस्ने र पक्ष र विपक्षमा जुलुस निकाल्ने, समर्थन निकाल्ने, नारा लगाउने कुरो आफैमा ठिक कल्चर होइन। तेस्रो कुरो मैले बुझेको। त्यसकारण अब यस्तो यो पक्ष र विपक्षमा चाहिँ नारा लगाउने, जुलुस निकाल्ने होइन, चाहिँ यो वाद विवाद गर्ने यो कल्चरमा हामी किन फसिराखेका छौँ, यो द्वन्द्वतिर हामी किन फसिराखेका छौँ भन्ने चाहिँ अब हामी सबैले अलिकति ठन्डा दिमागबाट सोच्नुपर्छ जस्तो लाग्छ। यो लान्छना लगाउने होइन, यो वातावरणहरूलाई बिगार्ने र उत्तेजित बनाउने दिशातिर गयौँ भने मेरो विचारमा चाहिँ यो अलिकति भिडन्ततिर जान्छ। किनभने अब अलिकति पक्ष र विपक्षमा राजनीतिक मुद्दाको कारणले पनि, राजनीतिक पार्टीहरूको संलग्नताको कारणले पनि अब नेकपालाई चाहिँ अब तपाईँको सरकारको पक्षमा बोल्न पर्ने जस्तो, प्रतिपक्ष र अरू कैयौँ पार्टीहरूलाई चाहिँ सरकारको विरुद्ध यही गोविन्द केसीको कभर लिएर चाहिँ बोल्नु पर्यो भन्ने जस्तो स्थिति भयो भने चाहिँ मेरो विचारमा दुर्भाग्यपूर्ण हुन्छ। तर एउटा कुरो चाहिँ कस्तो भयो भने पछिल्लो मेडिकल शिक्षाको बारेमा जुन दुईटा कलेजहरू को बारेमा जसरी चाहिँ विषयवस्तु ठोकिराखेको छ, यो सामान्य विषयवस्तु चाहिँ हो जस्तो मलाई लाग्दैन।
हजुर
गोविन्द केसीले उठाउनु भयो, हामी विवादमा तान्यौँ, हामी सरकारका पक्षका भएको हुनाले भन्न त सकिएला तपाईँको चाहिँ, तर अब संरचना बनिसकेका गोविन्द केसीको विगतको सम्झौतामा ती कलेजहरू सञ्चालन नहुने भन्ने सहमति भइराखेको, आज तिनै कलेजहरूलाई लक्षित गरेर चाहिँ अब चाहिँ संसदभित्रको समितिले चाहिँ अब नीतिगत निर्णय गर्न खोजेको विषयवस्तु चाहिँ अलिकति गन्जागोल टाइपको चाहिँ देखियो भन्ने मेरो आफ्नो विश्लेषण छ।
हजुर, यसमा क्लियर हुनुपर्थ्यो। र
क्लियर के हुन पर्थ्यो भने अब जस्तो तपाईँको चाहिँ झापामा खोलिएको मेडिकल कलेज र काठमाडौँको चाहिँ ठाडो भर्याङमा खोलिएको मेडिकल कलेज नै आज विवादका केन्द्रमा छन्। आज देखिएका विवादका केन्द्रका यी मुख्य दुईटा मेडिकल कलेजहरू हुन्। त्यस कारणले अब यो कहिलेकाहीँ विवादमा तानिने विषयवस्तु अझै पनि म देखिरहेको छु।
हजुर,
एकातिर गोविन्द केसी अनसन बस्ने, उसलाई प्रतिपक्षी दलहरूले समर्थन गर्ने, अर्कोतिर चाहिँ मेडिकल कलेजहरूका लगानीकर्ताहरू चाहिँ अहिलेका सत्ता नजिकका चाहिँ प्रतिनिधि पात्रहरू हुने विषयवस्तु चाहिँ तत्काल साम्य हुन्छ जस्तो मलाई लाग्दैन।
अघि हामीले भनेको जस्तै क्रोनिक क्यापिटलिजमतिर हामी उन्मुख भइरहेको छौँ कि अगाडि बढ्छौँ कि भन्ने चिन्ता, समाजवादको बाटोबाट पछाडि फर्किन्छौँ कि भन्ने चिन्ता यसले झन् बलियो बनाउने भयो यो चिन्तालाई, होइन?
होइन, ठिक छ। अब समाजवादको विषयवस्तु चाहिँ यही तौर तरिका, यही सोच्ने तरिका, यही काम गर्ने तरिका, यही हाम्रो चाहिँ राजनीतिलाई पेसा बनाउने तरिका, कुनै पनि क्षेत्रले चाहिँ जनताको सेवा गर्नुपर्छ, म इथिक्समा चल्नुपर्छ, म इमान्दारतापूर्वक काम गर्नुपर्छ भन्ने विषयवस्तु असाध्यै कमजोर हुँदै जाने सन्दर्भमा समाजवाद भनेको त एउटा प्रचारको विषयवस्तु होला, त्यहाँभन्दा बढी हामी अगाडि जान नसकौँला।
हजुर
तैपनि अब हामीले कम्युनिस्ट पार्टी हुनुको नाताले, वामपन्थीको सरकार हुनुको नाताले समाजवादतिर चाहिँ जाने भनेर संविधानले पनि भनेको, पार्टीका घोषणापत्रले पनि भनेको कोणबाट हेर्ने हो भने अब मेरो विचारमा अलिकति दृढतापूर्वक चाहिँ पाइला चाल्नुपर्छ। त्यो पाइला चाल्न सक्छै सक्दैनौँ भन्ने विषयवस्तुको बारेमा केही समय पर्खेरै बहस गर्नु पर्ला।
हजुर, अब समय एकदमै थोरै छ। पार्टीभित्र तपाईँहरू कतिको बोल्नुहुन्छ? केन्द्रीय समिति बैठक त भएकै छैन।
होइन, हामी यस नै दुई तिनवटा कुराकानी होला। एउटा अब कम्युनिस्ट पार्टीको एउटा विधि के हो भने आफ्ना मतहरू, आफ्ना विमतिहरू, आफ्ना फरक मतहरू पार्टीका आन्तरिक बैठकहरूमा, आफ्ना कमिटीका बैठकहरूमा राख्ने भन्ने हाम्रो सङ्गठनात्मक सिद्धान्त हो। पछिल्लो चरणमा यो पक्ष स्वयं अब बैठकहरू राख्ने क्रममा पनि बैठकहरू नै नराखिसकेपछि कहाँ राख्ने भन्ने विषयवस्तु भएको छ।
हजुर हो।
दोस्रो, अब बाहिरबाट पनि कैयौँ चाहिँ नीतिगत प्रश्नहरू, कैयौँ सैद्धान्तिक प्रश्नहरू चाहिँ बाहिर चाहिँ पनि बहस गर्नुपर्छ भन्ने कोणबाट पनि सार्वजनिक भइराखेको छ। तर पछिल्लो चरणमा कम्युनिस्ट पार्टीको आफ्नो सङ्गठनात्मक सिद्धान्त अलिकति कम प्रयोग हुने, बैठकै नबस्ने, बैठक बस्दा पनि कमिटी ठुलो हुने, त्यहाँ आफ्ना मतहरू फरक मतहरू राख्ने चाहिँ वातावरण नहुने स्थिति छ।
हजुर
तैपनि हाम्रो कोसिस के छ भने पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित विषयवस्तु भित्रै राख्ने, कैयौँ सार्वजनिक सैद्धान्तिक विषयवस्तु हुन्छन्, वैचारिक विषयवस्तु हुन्छन्, अब एकदमै चाहिँ तपाईँको चाहिँ जनतासँग चाहिँ अब डाइरेक्ट सरोकार राख्ने विषयवस्तु हुन्छन्, त्यो चाहिँ बाहिर पनि चाहिँ सार्वजनिक हिसाबले पनि बहस गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर
यही अनुसार हामीले चाहिँ अभिव्यक्तिहरू गर्ने गरेका छौँ।
हजुर। हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। हस्।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो लेखनाथ न्याैपाने, नेकपाका युवा नेता, केन्द्रीय सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपाका। उहाँसँग अहिले सरकारको गतिविधि कस्तो लाग्दैछ, नागरिकले आशा गरे अनुसारले सरकारले काम गर्दैछ कि छैन, विभिन्न समयमा विभिन्न खालका आन्दोलनहरू भइराखेका छन् जुनलाई सरकारले सम्बोधन गर्नुपर्ने हो, ती कामहरू किन राम्रोसँग हुन सकिरहेका छैनन्, यिनै सन्दर्भहरूमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।